अहिलेको ड्रिलिङले चाहिँ पेट्रोलियम पदार्थ अन्तर्गत नेचुरल ग्यासहरू चाहिँ विभिन्न तहहरूमा भेटिएको छ। त्यो हिसाबमा यो ड्रिलिङले चाहिँ हाम्रो त्यो भूगर्भमा पेट्रोलियम भण्डार रहेको पुष्टि गरेको छ।
दैलेखमा पेट्रोलियम खानीको सम्भावना खोजी र विश्लेषणले साँच्चीकै सफलता पाउँदैछ वा के नेपाल पनि ग्यास र पेट्रोलियम पदार्थलाई उत्पादन गरी विदेशी मुलुक जस्तै अब्बल बन्नेछ? किन विश्लेषणहरूले नेपालमा पेट्रोलियम पदार्थको पनि सम्भावना छ भन्दै जुन काम सरकारको नेतृत्वबाट चीन सरकारको सम्झौता अनुसार दैलेख पेट्रोल खानीको सङ्केतलाई अति नै ठूलो उपलब्धि मानिरहेका छन्। हामीले यस कुरालाई झट्ट विश्वास गर्न नसके तापनि यो अन्वेषणमा केही न केही कुरा लुकेको छ कि अहिलेको परिवेशमा नेपालको लागि पेट्रोलियम खानी उत्पादनको नयाँ सम्भावना बन्न सक्छ। दर्शकवृन्द, आजको यस घटनामा नेपालमा चलिरहेको पेट्रोल खानीको चर्चा, सम्भावना, आवश्यकता र अहिले चलिरहेको अन्वेषण कार्यलाई लिएर गरेको टिक्का टिप्पणीले कतिको सफलता पाउन सक्छ। 2072 सालमा राजनैतिक विषयलाई उठाउँदै भारतले लगाएको नाकाबन्दी र गएको 7.8 म्याग्निच्युड भूकम्पले त्यति बेला दिएको कष्टकर र ग्यास र इन्धनको अभावको कारणले गर्दा नेपालीले पाएको दुःखलाई अझै पनि बिर्सन सकिरहेका छैनौँ। के यसले सफलता पाएमा नेपाल र नेपालीले आगामी दिनहरूमा छिमेकी राष्ट्रहरूमा कस्तो असर पुर्याउनेछ र नेपालको जीवन स्तरमा पनि कतिको परिवर्तन आउनेछ? अहिलेको अवस्थामा आइपुग्दा इन्धन खरिदको लागि वार्षिक रूपमा नेपाल सरकारले कति खर्च गर्नु परिरहेको छ भन्ने डाटाहरूलाई पनि केही विशेष रूपमा चर्चा गर्नेछौँ। 2072 सालको भूकम्पले पुर्याएको कष्टकर जीवन र भारत सरकारले त्यति बेला नै लगाएको नाकाबन्दीको नमिठो सम्झनाले गर्दा हामी नेपालीलाई ठूलो पाठ सिकाएको छ। जति बेला भारत सरकारले राजनीतिक विषयलाई लिएर देशका विभिन्न नाकाहरूमा बन्द गराएको थियो, त्यति बेलादेखि नै ग्यास र पेट्रोलियम पदार्थ र अन्य खाद्य सामानहरूमा ठूलो अभाव भएको थियो। त्यसमध्ये पनि मानिसलाई आवाजावत गर्न यातायातको लागि आवश्यक पर्ने महत्त्वपूर्ण कुरा इन्धन नै नभएपछि सडकमा लगायत अन्य मार्गहरूमा पनि हाहाकार मचिन थालिसकेको थियो। हुन त हामी नेपालीलाई आवश्यक पर्ने सबै कुरामा अरूमा आत्मनिर्भर बन्दा त्यसबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने ठूलो पाठ सिक्नुपर्ने पनि थियो। त्यो समयमा चीन सरकारसँग सम्बन्ध विस्तार गर्दै इन्धनको लागि केही उपाय पनि खोज्नुपर्ने थियो। विगत केही वर्षदेखि नै नेपालका केही ठाउँहरूमा पेट्रोलियम तथा ग्यासको सम्भावना छ भन्दै केही विश्लेषण पनि गरिरहेका थिए, तर त्यस कार्यलाई अगाडि बढाउन भने ठोस नीतिको अभाव, लगानीको कमी र राजनीतिको सुस्तताले गर्दा पनि इन्धन आपूर्तिको लागि कुनै खोजी गरिएको थिएन। 2039 सालदेखि नेपालमा पेट्रोलियम अन्वेषणको लागि केही नीति र निकाय भने तय गरिएको थियो। जति बेला नेपाल सरकारले यस कुरालाई व्यवस्थित गर्नको लागि पेट्रोलियम एक्सप्लोरेसन प्रोजेक्ट सुरु गर्दै काम अगाडि बढाएको थियो। त्यति मात्र होइन, यस प्रोजेक्टले अन्वेषणको लागि विदेशी मुलुक तथा विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै साइन्टिफिक रिसर्च र सर्वे गरेको हुन्छ। यसै कार्यलाई व्यवस्थित गराउँदै सम्बन्धित निकायले 2075 सालमा पेट्रोलियम खोजीको लागि इन्टरनेसनल कम्पनीसँग सहकार्य गर्दै 2046 सालमा मोरङको बाउनी गाउँमा खानी खोज्ने कार्य गरेको थियो। जति बेला त्यस कम्पनीले 3520 मिटर गहिराईसम्म ड्रिलिङ गर्दा पनि कुनै सङ्केत नभेटिएपछि त्यस कामलाई रोकिएको थियो। तर यो पेट्रोलियम खानी खोज्ने र अन्वेषण गर्ने काम त्यति सजिलो र सहज भने छैन, किनकि यस कार्यको खोजीको लागि ठूलो धनराशि खर्च गर्नुपर्ने हुन्छ। 2046 सालको जनआन्दोलनपछि राजनीतिक प्रतिस्पर्धा र स्थायी सरकार बन्न नसक्दा त्यसपछिको 2 दशकसम्म पनि सरकारको कुनै ध्यान गएन र यस कार्यले तीव्रता पाउन सकेन। यता 2072 सालमा जब भारत सरकारले नाकाबन्दी लगाउन सुरु गर्यो, तब यस कार्यमा सरकारको ध्यान दियो र चीन सरकारसँग सम्झौता गर्दै अगाडि बढाइएको थियो। अब हामीलाई जिज्ञासा लाग्न सक्छ, पेट्रोलियम अन्वेषणको लागि किन दैलेखको भैरवी क्षेत्र नै ठानिएको होला? यस क्षेत्रमा सम्बन्धित निकायले 1960को दशकमा अवशेषको अध्ययन गर्दा केही राम्रो सङ्केत भने भेटाएका थिए र 1993मा विस्तृत रूपमा नै जियोकेमिकल अध्ययन गरिएको थियो। नेपालको पेट्रोलियम पदार्थको अन्वेषणको लागि गहिरो अनुभव र अनुसन्धान भने यो पहिलो पटक गरिएको थियो।
जस अध्ययनको लागि 4013 मिटर गहिराईसम्म जानको लागि चिनिया र नेपाली गरी 70 जनाले काम गरिरहेका छन् र अहिलेसम्मको अनुसन्धान र भेटिएको सङ्केतले भने केही आशा भने पलाएको छ। अब हामीले कुनै आर्थिक वर्षको पेट्रोलियम आयातको तथ्याङ्कलाई केलाउनेछौँ। आर्थिक वर्ष 2079-80 मा इन्धन आयातको लागि 3 खर्ब 53 अर्ब नेपाली रुपियाँ खर्च गर्नु परेको थियो, जुन इन्धनको लागि सबैभन्दा बढी खर्च भइरहेको हुन्छ। जस्तै डिजलमा 1 खर्ब 53 अर्ब, पेट्रोलको लागि 66 अर्ब 84 करोड र एलपी ग्यासको लागि 58 अर्ब 15 करोड खर्च गर्नु परेको थियो। संसारका सबै देशको लागि सजिलो र मानव जीवनमा अति आवश्यक पर्ने साधनहरू यिनै रहेका छन्। साँच्ची नै केही मानिसलाई लाग्न सक्छ यसको उत्पादन कसरी गरिन्छ र अरू कस्ता खालका सामानहरू उत्पादन गर्न सकिन्छ भन्ने बारे केही जानकारी भने दिनेछु। पेट्रोलियम खानीबाट कच्चामा केही कालो तेल जस्तो पदार्थ निकालिएको हुन्छ, जसलाई प्रशोधन गरी पेट्रोल, मर्जीतेल, डिजेल र लिथियम जस्ता केही ग्यासहरू निकालिन्छ। त्यति मात्र होइन, तेल तथा ग्यास जस्ता पदार्थहरू निकालिसकेपछि पनि त्यसबाट रहेको कचेडा पदार्थबाट अरू थुप्रै सामानहरू निकाल्न सकिन्छ, जस्तै प्लास्टिक बोतल, झोला र रोड निर्माणको लागि आवश्यक पर्ने अलकत्र पनि निकाल्न सकिन्छ। साँच्ची नै नेपालले यो अन्वेषणले सफलता पायो र पेट्रोलियम कच्चा पदार्थ उत्पादन गर्न सक्यो भने देशको लागि आवश्यक पर्ने इन्धन लगायत प्लास्टिक जस्ता सामान आयातको लागि ठूलो धनराशिबाट जोगिन सक्छ। तर यदि देशको धनराशि जोगाउने कुरा गर्दै गर्दा भने पेट्रोल खानी र ग्यासको र भण्डारणको लागि त्यति सजिलो कार्य भने छैन, जसले गर्दा देशले विभिन्न निजी कम्पनी लगायत विदेशी पेट्रोलियम निकायसँग सहकार्य गर्दै काम गर्नुपर्ने देखिएको छ। यो यस्तो काम हो जबसम्म ढुक्क भई लगानी गर्न सकिँदैन र नेपाल सरकारले अहिलेको अवस्थामा लगानी गर्न सक्ने स्थितिमा पनि छैन। अहिले चीन सरकारसँग भएको सम्झौता G2G अनुसार गरिएको हो, जसमा चीन सरकारको सरकारी निकायले अनुदान रूपमा काम गरिरहेको छ, जसमा यदि सफलता पाएमा पुरै हिस्सा नेपाल सरकारकै रहनेछ। हामी जति नेपालमा पेट्रोल खानी भेटियो भन्दै खुसी भइरहेका छौँ, त्यति खुसी हुनुपर्ने अवस्था भने छैन, किनकि त्यस ठाउँमा पेट्रोल तथा तेल भेटियो भन्दा पनि ग्यास भेटिएको अनुमानित गरिएको छ। वास्तवमै कस्तो ग्यास भेटिएको छ, यदि हामीले प्रयोग गर्न मिल्ने हो कि होइन भन्ने कुरा ग्यासको बारेमा छुट्टै भिडियो लिएर आउनेछौँ। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। यस्तै भिडियो तपाईहरूबीच आगामी दिनहरूमा लिएर आउनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।